यो पुरानो बाइबलबाट पढेको अलिकति 14सम्म भन्नुभएको थियो सर।
हजुर, 14सम्म। हजुर, धन्यवाद छ।
अलिक शब्द पनि त्यस्तै छ, पुरानो बाइबलबाट पढेको अलिकति उ भएर नयाँबाट पढेको अलिक सजिलो हुन्थ्यो ल।
ए हजुर, ठिकै छ। आज हामीले उत्पत्ति 50 अध्यायको 4 पददेखि 14 पदसम्म पढिरहेका छौँ र यसमा चाहिँ हामीले विशेष गरी याकुबको दफन भनिन्छ, याकुबलाई चाहिँ कसरी लगेर गाडेको भन्ने कुराहरू त्यहाँ हामी देख्छौँ। अनि देख्दाखेरि हामीले जसरी यसो पदहरूलाई हेर्दाखेरि 50 अध्यायको जब हामीले 4 पदलाई हेर्छौँ, 50 अध्यायको 4 पदमा के देख्छौँ भन्दाखेरि चाहिँ युसुफले चाहिँ एकजना भारदारलाई त्यहाँनिर पठाएको हामी देख्छौँ। अनि विलापका दिनहरू बितिसकेपछि युसुफले फारोको घरानालाई यसो भने, मैले तपाईँहरूको आँखामा अनुग्रह पाएको छु भने भनेर यहाँ भन्ने यो कुरा छ। अनि हामी जान्दछौँ उनीहरूले विशेष गरी 70 दिनसम्म विलाप गरेको हामी पाउँछौँ। अनि जब विलाप गरेको दिनहरू सकिएपछि चाहिँ अनि फारोकोमा चाहिँ युसुफले फारोको घरानालाई एउटा खबर पठाउँछ है। यहाँ चाहिँ युसुफ आफै नै फारो कहाँ गएर खबर दिएका छैनन्, तर युसुफको एउटा भारदारलाई, एउटा कोर्ट अफिसियललाई, एकजना व्यक्तिलाई है फारोको घरानालाई चाहिँ खबर दिन भनेर लगाइएको हामी पाउँछौँ। र प्रश्न चाहिँ अब के पनि आउँछ भन्दाखेरि चाहिँ युसुफ आफै चाहिँ किन चाहिँ त्यसरी फारोलाई सिधै भेटेनन् त, आफैले पनि त भेट्दा भइहाल्थ्यो भन्ने पनि प्रश्न आउँछ। र त्यसमा चाहिँ बुझाइ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो यसरी युसुफ चाहिँ एउटा आफ्नो बाबुको जब मृत्यु भइसकेपछि चाहिँ है, अनि उनी चाहिँ एउटा अशुद्ध भएको अवस्था है, अथवा चोखो नभएको भनौँ है, अथवा मिश्रीहरूको उनीहरूको आफ्नो रीति अनुसार पनि अनि यदि कसैले कोही मान्छे मरेको छ, मान्छे मरेको त्यो शोक गर्ने मान्छे छ भने चाहिँ उसले चाहिँ राजालाई त्यसरी भेटिहाल्नु हुँदैन अथवा अरू मान्छेलाई त्यसरी भेट्नु हुँदैन भनेर त्यो कुराहरू हामी गरेको देख्छौँ है। कुनै पनि एउटा लास छ अथवा कुनै पनि मान्छे मरेको छ अनि त्यो मरेको मान्छेलाई अब उसले छोएको पनि छ अनि त्यो मान्छे चाहिँ अशुद्ध पनि हुनसक्छ र त्यो मान्छे चाहिँ अगाडि आएर फारोलाई भेट्न सक्दैन है। अनि त्यहाँदेखि त्यो कारणले गर्दाखेरि पनि हामीले युसुफले चाहिँ आफैले त्यहाँनिर नगएर कसैलाई त्यहाँ बताएको कुराहरू हामी पाउँछौँ। अनि पछाडिका दिनहरूमा चाहिँ हामीले परमेश्वरले त्यस्तै किसिमको एउटा व्यवस्था पनि दिनुभएको हामी पाउँछौँ है। त्यहाँनिर हामी विशेष गरी गन्तीको किताब 19 अध्यायको 11 पदलाई हामी पढ्न सक्छौँ। गन्तीको किताब 19 अध्यायको 11 पदमा आउनुहोस्। जसले कुनै मानिसको लास छुन्छ त्यो 7 दिनसम्म अशुद्ध रहोस् भनेर भनेको छ। यदि कोही मान्छेले लास छोएको छ भने त्यो 7 दिनसम्म अशुद्ध हुनुपर्छ भनेको छ। अनि फेरि पनि मैले लेबीको पद किताब 21 अध्यायको 11 पद पनि म हेरिरहेको छु। लेबी 21 अध्यायको 11 पद। अनि कुनै मानिसको लास कहाँ नजाओस् र आफ्नो बाबु वा आफ्नो आमाको निम्ति पनि आफूलाई अपवित्र नतुल्याओस् भनेर एउटा कसरी महापुजारीको विषयमा यहाँ कुरा गरिएको हामी पाउँछौँ है। लासको छेउमा नजानु, लासलाई नछुनु, लास छोयो भने चाहिँ अशुद्ध हुन्छ भनेर चाहिँ अगाडि नै परमेश्वरले त्यो नियमहरू पुरानो करारमा त्यो राखिदिएको हामी पाउँछौँ। अनि त्यहाँ लासलाई छोइएको हुँदैन, त्यो लासलाई छोएपछि, लासलाई भेटेपछि चाहिँ मान्छे अशुद्ध हुन्थ्यो भन्ने कुराहरू पुरानो करारमा चाहिँ हामी त्यो पाउँछौँ। हेर्नुहोस् है, अब प्रश्न चाहिँ कस्तो आउँछ भनेदेखि अब नयाँ करारमा चाहिँ के छ त? नयाँ करारमा चाहिँ के त अब हामीले लासहरूलाई छुँदाखेरि के हामी अशुद्ध हुन्छौँ कि अथवा शुद्ध नै हुन्छौँ कि, त्यो विषयमा चाहिँ के छ त भनेर हामीले जब नयाँ करारको विषयमा हेर्छौँ अनि नयाँ करारको विषयमा हेर्दाखेरि चाहिँ हामीले कसरी प्रभु येशू ख्रीष्ट एउटा असल उदाहरण हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर आफै हुनुहुन्छ। अनि त्यहाँदेखि नयाँ नियममा चाहिँ हामीले हेर्दाखेरि प्रभु येशू ख्रीष्टले लासहरूलाई उहाँले छुनुभएको हामी भेट्छौँ प्रभुको वचनमा। अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ है। अनि उहाँले छोए पनि उहाँ अशुद्ध कहिले पनि हुनु भएन, उहाँ कहिले पनि अपवित्र हुनु भएन। अनि त्यो कुराहरू हामीलाई मत्तीको सुसमाचारमा हामी जान सक्छौँ। मत्तीको सुसमाचार 9 अध्यायको 18 पदमा हामी पढ्छौँ है त। ल, मत्तीको सुसमाचार 9 अध्यायको 18 पद।
पढिन्छ सर। मत्ती 9:18। जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरमा एकजना शासक आएर उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ।
हजुर। मेरो छोरी भर्खरै मरेको छ, तपाईँ आउनुहोस् र तपाईँले त्यसलाई आफ्नो हात राख्नुहोस् है, छुनुहोस् भनेको हामी पाउँछौँ है एउटा लासमाथि। अब 25 पदलाई पढिदिनुहोस् फेरि पनि, यही अध्यायको 9 अध्यायको 25 पद।
9:25 पद हुन्छ। भिडलाई बाहिर निकालेपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिटीको हात समात्नुभयो अनि त्यो ठिटी जुरुक्कै उठी।
यहाँनिर प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने त्यसको हात समाउनु भयो अनि त्यो ठिटी उठी भनेको छ है। एउटा मरेको लास त्यहाँ उठेको हामी पाउँछौँ। त्यहाँनिर छोएर, त्यो लासलाई छोएर मरेको लास उठेको हामी पाउँछौँ। अनि अर्को घटना पनि हामी पढ्न सक्छौँ। लुकाको सुसमाचारमा आउनुहोस्, 7 अध्यायको 14 पद। लुकाको सुसमाचार 7 अध्यायको 14 पद।
लुका 7:14। लुका 7:14। हुन्छ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्छु, उठ।
धन्यवाद। हेर्नुहोस् है, यहाँनिर प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ आएर अर्थीलाई छुनुभयो अथवा त्यो कफिनलाई छुनुभयो होइन, त्यो बक्सलाई छुनुभयो, त्यो लासलाई उहाँले छुनुभयो। अनि ती बोक्नेहरू टक्क अडिए अनि उहाँले भन्नुभयो, हे जवान, तिमीलाई म भन्छु उठ भनेर भनेको छ। यहाँ प्रभु येशू ख्रीष्टले लासलाई छुनुभएको, मरेको मान्छेलाई छुनुभएको कुराहरू हामी देख्छौँ होइन। अनि उहाँ एउटा पवित्र परमेश्वर हुनुहुन्छ। अनि उहाँले लास छोएर पनि उहाँ अपवित्र कहिले हुनु भएन। उहाँले कोरी मान्छेहरूलाई छोएर पनि उहाँ कहिले अपवित्र हुनु भएन है। किनभने उहाँको जुन एउटा पवित्रता छ, अनि उहाँको पवित्रतामा चाहिँ उहाँलाई फेरि पनि अशुद्ध गराउने, उहाँलाई अपवित्र पार्ने त्यो कुराहरू संसारमा केही पनि थिएन उहाँको लागि है। उहाँ चोखो एकमात्र परमेश्वरको पुत्र, एउटा निर्दोष परमेश्वरको थुमा उहाँ हुनुहुन्छ। अनि यहाँनिर हामीले त्यो देखिरहेका छौँ। अनि प्रभु येशू ख्रीष्टले लास छुनुभयो भनेदेखि अब प्रेरितहरूले चाहिँ के गरे त, अथवा प्रेरितको पुस्तकमा चेलाहरूले चाहिँ के गरेका छन् त भन्ने आउँछ है त। चेलाहरूले चाहिँ लासहरू छोएको कुराहरू पनि हामी हेर्न सक्छौँ। चेलाहरूले लास छोएको कुराहरू हामी विशेष गरी प्रेरित कर्मको किताब 9 अध्यायको आउनुहोस्, प्रेरित 9 अध्यायमा 9 अध्यायको 36 पददेखि लिएर 41 पदसम्म हामी पढ्छौँ है त। ल,
36:41सम्म। प्रेरित 9 हुन्छ। योप्पा नगरमा तबिता अथवा डोर्कास हरिनी भन्ने एउटा शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती एक दिन तिनी बिमारी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिए। तिनलाई माथिल्लो तलाको कोठामा राखे। लुडा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनीहरू कहाँ दुईजना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोरकास तिनीहरूसँग हुँदा तिनले बनाइराखेको पोसाक र अरू वस्त्रहरू देखाए। तब पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाए, घुँडा टेकेर अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। उनले तिनलाई आफ्ना हातले समाती जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाए तिनलाई जीवित प्रस्तुत गरे। 41सम्म होइन सर?
हजुर हजुर, धन्यवाद। यहाँनिर एउटा मरेको लास छ। मरेको लासको अगाडि हामी पत्रुस गएको हामी पाउँछौँ। अनि पत्रुस चाहिँ को हो भन्दा चाहिँ प्रभुको एकजना चेला, एउटा प्रेरित है। अनि पत्रुस गएर चाहिँ त्यो तबितालाई उठाएको हामी पाउँछौँ, तबिताको लागि प्रार्थना गरिदिएको हामी पाउँछौँ है। अनि त्यहाँदेखि त्यो काम उसबाट भएको हामी देख्छौँ, हेर्नुहोस् है। अनि अर्को फेरि पनि हामी हेर्न सक्छौँ प्रेरित कर्मको किताब 20 अध्याय, प्रेरित 20 अध्यायमा पनि आउनुहोस्। प्रेरित 20 अध्यायको हामीले विशेष गरी 9 पददेखि हामी पढ्छौँ। प्रेरित 20 अध्यायको 9 पददेखि 12 पदसम्म हामी पढ्न सक्छौँ है त।
20को 9देखि 12 है सर?
हजुर हजुर,
9देखि 12, 20को 9देखि 12। युटिक्स नाम भएको एकजना युवक झ्यालमा बसेको थिए। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको वशमा परी त्यो तेस्रो तलाबाट खस्यो र त्यसलाई तिनीहरूले मृतक अवस्थामा उठाए। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अँगालो हालेर भने, नघबराओ, किनकि त्यो जीवितै छ। 12सम्म। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बाहिर उज्यालो नहुन्जेल धेरै बेर बातचित गरी बसे। त्यसपछि बिदा भए। 12 पद। अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामै लगेर धेरै सान्त्वना पाए। आमेन।
हुन्छ, धन्यवाद। यहाँनिर चाहिँ हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ नयाँ करारमा चाहिँ अलिकति फरक भएको हामी देख्छौँ। नयाँ करारमा आउँदाखेरि चाहिँ लासहरूलाई छोइराखेको, लासलाई छुँदाखेरि पनि अशुद्ध नभएको कुराहरू हामी बुझ्छौँ। तर पुरानो करारमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ पुरानो करारमा चाहिँ लासलाई छुनु हुँदैन, लास जब छोइएपछि चाहिँ मान्छे अशुद्ध हुन्छ भनेर लेखिएको हामी पाउँछौँ है। तर नयाँ नियममा चाहिँ हामी त्यस्तो पाउँदैनौँ। अब प्रश्न चाहिँ के आउँछ भन्दाखेरि चाहिँ के पुरानो करार र नयाँ करारमा परमेश्वरको शास्त्रमा के यो बाझो भएको हो त, के यो एकअर्कामा नमिलेको हो त, के एकले अर्कालाई काटिराखेको छ कि छ त भन्ने एउटा प्रश्न आउँछ। तर अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पुरानो करार र नयाँ करारको विषयमा हामीले जान्नुपर्छ। अनि पुरानो करारमा कस्तो थियो, पुरानो करार कसको लागि दिएको थियो र किन दिएको थियो है, अनि त्यहाँदेखि नयाँ करार चाहिँ के हो भनेर हामीले सधैँ नै बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब पुरानो करारको विषयमा हामी पढ्छौँ, विशेष गरी आउनुहोस् हिब्रू 10 अध्यायको 1 पदमा।
10को 1 पद। हिब्रू।
हुन्छ, हिब्रू 10:1 पद। किनभने व्यवस्था तब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनले छाया मात्र हो। यसकारण सालिँदै नित्य चढाउने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन।
हुन्छ, धन्यवाद। अब 9 पद पनि पढिदिनुहोस् त, चाहिँ हिब्रू 10 अध्यायको 9 पद पनि।
अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईँकै इच्छा पुरा गर्न म आएको हुँ। तेस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ।
धन्यवाद। यहाँ हेर्नुहोस् है, किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराहरूको खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले भनेको छ है। त्यो व्यवस्था जो दिएको थियो त्यो व्यवस्था चाहिँ एउटा छाया मात्रै भएको थियो अरे। अगाडिका नियमका व्यवस्थाहरू, मरेको मान्छेलाई नछुनु भन्ने कुराहरू भयो है, पहिलौटे फल ल्याएर दिनु भन्ने कुराहरू भयो, दशांशको कुराहरू भए, पुजारीले लगाउने वस्त्रहरूको बारेमा भयो, बलिदानहरू चढाउने बारेमा भयो, मन्दिरहरू बनाउने बारेमा भयो, त्यो सबै कुराहरू चाहिँ बलिदानहरूको बारेमा भयो। त्यो सबै कुराहरू चाहिँ वास्तविकता होइन, त्यो चाहिँ एउटा छाया हो। त्यो चाहिँ एउटा के हो भनेर एउटा त्यसलाई चाहिँ टाइप्स देखाइरहेको छ, त्यसले चाहिँ पछाडि आउनेवालाको एउटा राम्रो किसिमको छाया त्यसले हामीलाई देखाइरहेको छ। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ। अनि पुरानो करार र नयाँ करारको कुराहरूलाई हामीले छुट्याउनुपर्छ। परमेश्वरको वचनलाई सही प्रकारले हामीले ठिक ठिकसँग हामीले यसलाई विभक्त गर्नुपर्छ है। यो सायद हामीले सधैँ पढिरहेको पुस्तक हामी फेरि पनि पढ्न सक्छौँ। यहाँनिर दोस्रो तिमोथी 2 अध्यायको 15 पद हुनुपर्छ। आउनुहोस्, 2 अध्यायको दोस्रो तिमोथी 2 अध्यायको 15 पदलाई हामी पढ्छौँ।
दोस्रो तिमोथी 2:15 पद। हुन्छ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्न कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरपूर प्रयास गर।
हजुर, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ भनेको छ है। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ rightly dividing the word of truth भनेको छ है। परमेश्वरको वचनलाई चाहिँ, सत्यको वचनलाई चाहिँ के गर्नुपर्छ भनेर ठिक ठिक त्यसले विभाजन गर्छ, त्यसले टक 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 काट्छ है। कुन चाहिँ कुरा कहिलेको लागि हो, कसको लागि हो, किन किन त्यो कुराहरू भनिएको छ भन्ने कुराहरूलाई चाहिँ एउटा कसरी पावलले तिमोथीलाई त्यसरी तिमीले चेष्टा गर्नुपर्छ भनेर सल्लाह दिएको हामी पाउँछौँ है। त्यो कारणले गर्दाखेरि आज धेरै क्रिस्चियनहरू, धेरै विश्वासीहरू पुरानो करार र नयाँ करारलाई एकदमै मिसाएको हुन्छन्। उनीहरूले मिसाएर बुझ्छन् है। अब पुरानो करारमा पहिलौटे फल ल्याएर दिनु भनेको छ भने उनीहरूले त्यही बुझ्छन्, पहिलौटे फल ल्याएर मण्डलीमा, चर्चतिर है, त्यहाँनिर केही कुछ आइतबारको दिन या शनिबारको दिन उनीहरूले आफ्नो बारीमा उब्जनी भएका कुराहरू, पहिलो कुराहरू अथवा केही गाईबस्तुका पहिलो कुराहरू त्यसरी ल्याएर त्यस्तो अझै पनि मण्डलीहरूमा त्यो दिने एउटा चलनहरू अझै पनि छ है। तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा पुरानो करारको कुरा हो। अनि पुरानो करारको व्यवस्था चाहिँ हिब्रू 10 अध्यायको 1 पदले के भन्दैछ भने त्यो चाहिँ एउटा छाया है, त्यो चाहिँ वास्तविकता होइन नि फेरि भनेर भनिरहेको छ है। अनि त्यो कारणले गर्दाखेरि हामीले कतिवटा कुराहरूलाई राम्रोसँग बुझ्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँ र मैले बुझ्यो भनेदेखि हामी गोलमालबाट थुप्रै धेरै नै हामी अलग हुन सक्छौँ है। पुरानो नियममा चाहिँ धेरैको धेरै कुराहरू चाहिँ छायाको रूपमा हामीले दिएको पाउँछौँ है। बलिदानहरू पनि प्रभु येशू ख्रीष्टको छायाको बारेमा भनिएको छ। पुजारीको कुरा गर्दाखेरि पनि उहाँको एउटा छायाको बारेमा भनिएको छ। मन्दिरको कुरा गर्दाखेरि, निवास स्थानको कुराहरू गर्दाखेरि, करारको सन्दुकको कुराहरू गर्दाखेरि जति पनि पुरानो नियममा है त्यो जति जति धेरै कुराहरू त्यो नियमहरू दिनु भएको छ परमेश्वरले, त्यो एउटा छायाको रूपमा हामीलाई दिएको हामी पाउँछौँ है। त्यसलाई चाहिँ के भन्छ भने त्यो चाहिँ एउटा इजरायलीहरूलाई विधि विधानमा गरिने किसिमको नियमहरू हो है। त्यो उनीहरूले गर्नु पर्थ्यो, मरेको मान्छेलाई नछुनुपर्ने, पहिलोटो फल ल्याएर दिनुपर्ने, विश्रामको दिन मान्नुपर्ने है, दक्षिणा दिनुपर्ने, ती कुराहरू थियो है। तर हामी जब नयाँ नियममा आउँछौँ, हामी विश्वासीहरूलाई चाहिँ के भनिएको छ भने त तपाईँ र हामी चाहिँ एउटा व्यवस्थाको अधीनमा छैनौँ है भनेको छ है। तपाईँ र हामी चाहिँ व्यवस्थाको अधीनमा छैनौँ। त्यो कुराहरू सायद हामीले रोमको पत्रीमा आउनुहोस् त। रोमीको पत्री 6 अध्यायको 23 पद, 6 को 23 पदमा त्यो लेखेको छ। मैले अर्को पनि हेर्न चाहेँ। सरी, रोमी 6 अध्यायको 14 पद पढिदिनुहोस् न ल। 6 को 14 रहेछ।
6 को 14। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
धन्यवाद। हेर्नुहोस् त, हामीलाई चाहिँ परमेश्वरको वचनले सिकाएको हो। यो चाहिँ कुनै पनि मान्छेले बाठो भएर भनेको पनि होइन है। परमेश्वरको आत्माले प्रेरणाद्वारा लेखेको पुस्तक पावलद्वारा जो लेखिएको छ, अनि उसले भन्दछ तिमीहरू यो कुरा चाहिँ सम्झिनुपर्छ, तिमीहरूले पुरानो करारको कुरा र यसरी नयाँ करारको कुरा एकदमै गोलमाल तिमीहरूले बनाइराख्नु हुँदैन। तिमीहरूको जति पनि पुरानो करारमा थियो है, अब त त्यहाँनिर विश्राम दिन मान्नुपर्ने, खतना गर्नुपर्ने, विधि विधानहरू मान्नुपर्ने, बलिदानहरू चढाउनु पर्ने, सबै कुराहरू चाहिँ व्यवस्थामा थियो। अब तिमीहरू त्यसको अधीनमा छैनौ, तर तिमीहरू चाहिँ अब अनुग्रहको अधीनमा छौ। त अनुग्रह चाहिँ कहाँबाट आयो भन्दा चाहिँ अनुग्रह चाहिँ ख्रिस्टबाट आएको छ है। त्यो कुरा तपाईँ र हामीलाई प्रभुको वचनले भन्छ। फेरि हामी त्यो पढ्न सक्छौँ। यूहन्नाको सुसमाचार 1 अध्यायमा आउनुहोस्। यूहन्ना 1 अध्यायको 1 अध्यायको 17 पद हामी पढ्छौँ। यूहन्ना 1 को 17 पद।
सुसमाचार यूहन्ना हो सर?
हजुर हजुर, सुसमाचार यूहन्ना, हजुर हजुर।
1 को 16 पद, 17 पद। हुन्छ। किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह सत्य चाहिँ येशू ख्रीष्टद्वारा आयो।
धन्यवाद। व्यवस्था चाहिँ मोशाद्वारा भयो भने तर अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूबाट आएको छ भनेर हामीलाई भनेको हामी पाउँछौँ है। अनि तपाईँ र हामी त्यो कारणले गर्दा हामी व्यवस्थाको अधीनमा छैनौँ, अब तपाईँ र हामी चाहिँ अनुग्रहको अधीनमा छौँ भनेर हामीलाई भनिएको छ। र जब हामीले आफ्नो पाठमा जब 50 अध्यायमा फर्केर जाँदाखेरि यहाँनिर युसुफले चाहिँ यसरी एउटा अनुमति मागिरहेको छ फारोलाई है। अब उसले भन्छ, म तपाईँलाई बिन्ती गर्छु, यदि मैले तपाईँको आँखाहरूमा, तपाईँहरूको आँखामा अनुग्रह पाएको छु भने म तपाईँहरूलाई बिन्ती गर्छु, फारोको कानमा यसो भनिदिनुहोस्, मेरो बाबुले मलाई यस देशमा यसो भन्दै कसम खान लगाउनु भयो, हेर म मर्न लगेको छु र मेरो चिहानमा जो मैले कनान देशमा आफ्नो निम्ति खनेको छु त्यहाँ तिमीले मलाई गाडिदेऊ। यसकारण अब म तपाईँलाई बिन्ती गर्दछु, म माथि जान र मेरो बाबुलाई गाड्न पाऊँ अनि फेरि म फर्केर आउनेछु भनेर चाहिँ यहाँनिर युसुफले चाहिँ एउटा के गर्दैछ भनेर अनुमति मागिरहेको हामी देख्छौँ है। युसुफले चाहिँ फारोलाई चाहिँ अनुमति मागेको हो। अब मेरो बुवा जो बित्नुभयो अनि उहाँले भनेअनुसार चाहिँ कनान देशमा उहाँको जुन चाहिँ दफन गर्ने ठाउँ छ, मैले त्यो ठाउँमा मैले बाबुलाई लानुपर्छ, म गाड्न पाऊँ अनि फेरि म फर्केर आउनेछु भनेर चाहिँ भनिएको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि तपाईँले अब यसरी युसुफले फारोलाई चाहिँ यसरी अनुमति माग्दा चाहिँ के हुन्छ त, किन त्यसरी अनुमति मागेको होइन? एकतर्फले हेर्दाखेरि चाहिँ युसुफ पनि एउटा त्यो मिश्र देशको प्रधानमन्त्री जस्तो मान्छे थियो है। अनि युसुफको बारेमा चाहिँ फेरि के भनेको छ भने युसुफ चाहिँ एउटा फारोको पिता समान पनि भनिएको छ। अनि त्यो कुरा तपाईँले हामी चाहिँ 45 अध्यायको 8 पदमा पढ्न सक्नुहुन्छ। यो उत्पत्ति 45 अध्यायको 8 पद।
45 को 8 पद उत्पत्ति।
उत्पत्ति 45:8, 45:8। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुवा तुल्य र उनका सारा परिवारका मालिक र मिश्रीहरूका शासक तुल्याउनु भएको छ।
हजुर हेर्नुहोस् है, यहाँ के भन्छ, उहाँले मलाई फारोको निम्ति पिता र तिनका सम्पूर्ण घरानाका निम्ति मालिक, सारा मिश्र देशको भरिको शासक तुल्याउनु भएको छ भनेको छ है। तर यस्तो हुँदा हुँदै पनि हामीले के देख्छौँ भने युसुफले चाहिँ एउटा पर्मिसन लिएको, एउटा अनुमति लिएको कुराहरू हामी यहाँ देख्छौँ होइन। किनभने युसुफ चाहिँ एउटा फारोको अधीनमा पनि थिए, फारोको मुनि थिए है। फारोले त्यो कुरा भनेका छन् है, फारोको मुनि थिए र एउटा मालिकलाई चाहिँ युसुफले रिझाउनु पर्ने थियो। अब हुन त उसको घरमा एउटा ठुलो घटना घटेको छ, आफ्नो बुबा मरेको छ र उसले त्यो एउटा जाहेर गरेर राखेको छ, पर्मिसन लिइरहेछ, अनि त्यहाँदेखि अब म चाहिँ जान पाऊँ भनेर भनिरहेको छ है। अनि त्यसमा चाहिँ हामीलाई अब नयाँ नियममा हामी जब फर्केर जान्छौँ, यो साह्रै नै एउटा महत्त्वपूर्ण अति नै सुन्दर त्यहाँनिर कुरा हामी पाउँछौँ। एउटा कुनै पनि मानिस एउटा मालिकको अधीनमा बस्दाखेरि उसले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा सिकाइएको हामीलाई पाउँछौँ है। त आउनुहोस् तपाईँ र म विशेष गरी पहिलो पत्रुस 2 अध्यायको 13 पदमा हामी आउँछौँ। पहिला हजुर पहिलो पत्रुस 2 अध्यायको 13 पद पढिदिनुहोस्।
पहिलो पत्रुस 2:13, पहिलो पत्रुस 2:13, पहिलो पत्रुस 2:13 हुन्छ। प्रभुको खातिर मानिसहरूको हरेक शासकको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजा होस्।
धन्यवाद। प्रभुको निम्ति आफूलाई मानिसको हरेक शासनको अधीनमा सुम्प भनेर भनेको, चाहे त्यो राजा किन नहोस् भनेर हामीलाई यहाँ बताइएको कुराहरू हामी पाउँछौँ है। अनि त्यो कारणले गर्दाखेरि हामीले युसुफलाई चाहिँ नयाँ नियमको कुरालाई उसले पालन गरिसकेको हामी यहाँबाट बुझ्छौँ। एउटा शासकको अगाडि, एउटा राजाको अगाडि उनीहरूको उसको अधीनमा ऊ बसेको, राजाको अनुमति मागेको भन्ने कुराहरू हामी पाउँछौँ। अनि हामी नयाँ नियमको विश्वासीहरूलाई पनि त्यही कुरा सिकाइएको छ। हामी उच्च पदाधिकारीका अगाडि हामी झुक्नुपर्छ अरे, अथवा उनीहरूको अधीनमा बस्नुपर्छ भनेर हामीलाई सिकाइएको छ। त्यो चाहिँ परमेश्वरको खातिर है, परमेश्वरको निम्ति हामी त्यसो गर्नुपर्छ। अनि हाम्रो चाहिँ कसरी एउटा जसको निम्ति हामी काम गर्छौँ, जसको निम्ति हामीले यसरी परिश्रम गरिरहेका छौँ, अनि हाम्रो चाहिँ एउटा असल चालचलन देखेर एउटा ख्रीष्टको सुसमाचार पनि त्यहाँ कसरी फैलिन सकोस् है, ख्रीष्टलाई पनि यिनीहरूले चिन्न सकुन्। यो फलाना चाहिँ इम्प्लोइ, यो फलाना मान्छे, उसको काम कति राम्रो छ, सबै कुरा एकदमै ठिक ठिक प्रकारले गरिरहेको छ, मैले उसलाई केही गाली गर्नु पनि परेको छैन, किनभने उसले चाहिँ एउटा मालिकको अधीनमा बसिरहेको छ भन्ने एउटा यस्तो त्यस्तो हुनु पाउँदा चाहिँ कति एउटा प्रभुको नामको धन्यको हुन्छ है। प्रभुलाई एउटा, प्रभुको निम्ति एउटा उहाँलाई एउटा आदर पुग्ने कुरा हुन्छ होइन। तर अब हामी क्रिस्चियन भएर तपाईँहरूमा चाहिँ त्यस्तो पनि काम बिगारेर दुःख भोग्यो भने त त्यो त के भएर हामीलाई त्यो कुराहरू पत्रुसकै किताबमा त्यो कुराहरूलाई सम्झाएको पाउँछौँ। त्यो कारणले गर्दा उनीहरू चाहिँ एउटा अधीनमा बस्नु, मानिसको के अरे यसरी हरेक शासनको अधीनमा बस्छ भनेर भनेको हामी पाउँछौँ। अनि त्यस्तै प्रकारले हामी अर्को पढ्छौँ कलसीको किताब 4 अध्यायको 22 पद पनि हामी पढ्छौँ। कलसी 4 अध्यायको 22 पद।
कलसी 4:22 पद, 4
सुन्नु, सरी मलाई माफ गर्नुहोस्, कलसीको किताब मैले तपाईँलाई गल्ती भनिरहेको छु।
कलसी
हजुर कलसीको किताब,
4:18।
हजुर
हजुर,
त्यो कलसी 4:22 त छैन एकछिन ल, मैले तपाईँलाई गल्ती भने जस्तो लाग्यो।
18सम्म मात्रै छ सर।
हजुर माफ गर्नुहोस्, तपाईँले कलसी हुन्छ कलसी 3 अध्यायको चाहिँ रहेछ, 3 अध्यायको चाहिँ 22 पद रहेछ, कलसी 3:22।
3:22 हुन्छ। 3:22। कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस।
धन्यवाद। हामीलाई यहाँ के भनेको हुन्छ, हे दासहरू, हे कमारा हो, सबै कुरामा शरीर अनुसार जो तिमीहरूको मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर भनेर भनेको छ। मानिसहरूलाई खुसी पार्ने झैँ आँखाको अघि मात्र सेवा गर्नु होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। अनि जब हामी काम गर्छौँ, हामी जहाँनिर छौँ, जस्तो परिस्थितिमा छौँ है, हामी गरेको कामको ठाउँमा पनि त्यहाँ पनि एउटा परमेश्वरलाई आदर पुग्न सकोस्, परमेश्वरलाई महिमा पुग्न सकोस्। हाम्रो इमान्दारीपनाले है काममा ठिक्कै समयमा जाने, काम गरुन्जेल राम्रोसँग कामहरू गर्ने है, मालिक त्यसरी यसरी काम चर्कोहरू नगर्ने, त्यहाँनिर ठग्ने कामहरू नगर्ने, एकदमै इमान्दारसँग। अनि मैले चाहिँ यो जो काममा जुन पेसामा म रहेको छु यसबाट पनि मैले प्रभुको महिमा मैले गर्नुपर्छ। मैले यो मानिसहरूलाई खुसी पार्ने मात्र होइन, तर मेरो आफ्नो मालिक, मेरो महान मालिक, मेरो प्रभु येशू ख्रीष्टलाई मैले खुसी पार्नु छ भनेर त्यो एउटा बोझ बोक्नु, त्यो एउटा विचार बोक्नु तपाईँ र मेरो निम्ति चाहिँ प्रभुको वचनअनुसार हुन्छ है। अनि त्यो कारणले गर्दाखेरि यसरी एउटा पर्मिसन लिएको कुराले चाहिँ हामीलाई त्यो देखाउन खोजिरहेको छ। अनि अर्को एउटा छ नयाँ नियममा, हामी फिलेमोनको पत्रीमा आउन सक्छौँ। फिलेमोनको पत्रीमा आउनुहोस्। फिलेमोनको पत्री तपाईँ र मैले एक अध्याय मात्रै छ है। फिलेमोनको पत्री एक अध्यायको हामी 10 पददेखि पढ्छौँ 14सम्म। फिलेमोन 1 को 10 अध्याय 10 पददेखि 14 पदसम्म।
10 देखि 14। मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्छु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकम्बा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ फर्काई पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथिए। कतिसम्म हो सर?
14 पदसम्म।
तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै इच्छाले गरिएको होस्। यो होइन क्या सर?
सरी, म त म्युट गरेर बोलिरहेको रहेछु। धन्यवाद। यहाँ फिलेमोनको जुन पत्री छ, फिलेमोन चाहिँ एउटा मालिक हो है, ओनेसिमस चाहिँ दास हो। अनि त्यहाँदेखि फिलेमोनलाई चाहिँ यहाँनिर पावलले एउटा चिठी लेखेर भनिरहेका छन्, मैले कसरी तिमी कहाँ ओनेसिमसलाई फर्काइरहेको छु, यदि मैले चाहेको भए म राख्ने थिएँ आफ्नोसँग, तर मैले तिम्रो अनुमति बिना केही पनि गर्न सकिनँ भनेर चाहिँ भनेको हुन्छ है। एउटा चाहिँ किनभनेदेखि चाहिँ त्यो ओनेसिमस चाहिँ पावलको दास होइन, र ओनेसिमस चाहिँ फिलेमोनको दास हो। अनि फिलेमोनको हक र अधिकार चाहिँ आफ्नो दास ओनेसिमसमाथि चल्छ है।
ओनेसिमसले प्रभुलाई विश्वास गर्यो पावलको सुसमाचारद्वारा, तर फेरि पनि पावलले तिमीले विश्वास गर्यो, उद्धार पायो, तिमी फेरि पनि आफ्नो मालिकमा फर्केर जानुपर्छ भन्ने चाहेको छ। तर मालिकमा फर्काउँदाखेरि पावलले त्यो फिलेमोनको पत्री लेखेर है, त्यो चिठी लेखेर यसरी फिलेमोनलाई पठाएको हामी पाउँछौँ। र उसले भन्छ, मैले तिम्रो अनुमति बिना, किनभने ऊ चाहिँ तिम्रो एउटा दास भएकोले गर्दा मैले केही पनि गर्न सकिनँ, तर अब उसो तिमीले उसलाई दास होइन, आफ्नै भाइ तिमीले सम्झिनु भनेर भनेको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि त्यो कारणले गर्दाखेरि हामीलाई एउटा विश्वासीहरू भइसकेपछि हामी जुनै पनि पेसामा, जुनै पनि काममा जब हामी गर्छौँ, हाम्रो मालिकलाई खुसी पार्ने, मालिकलाई रिझाउने अनि त्यहाँदेखि उनीहरूको अधीनमा बस्ने हामीले चाहिँ गर्नुपर्छ भनेर हामीले यो कुरा बुझ्न सकौँ। त्यो चाहिँ प्रभुको खातिर, प्रभुको महिमाको लागि, प्रभुको प्रशंसाको लागि र उहाँको गवाही र साक्षीलाई कायम गर्नको निम्ति। अब त्यसमा चाहिँ के कुराहरू चाहिँ हामीले एक्सेप्सनल केसहरू देख्छौँ भन्दाखेरि चाहिँ कतिखेर चाहिँ तपाईँ र मैले कोही बेला त मालिकको अधीनमा नबस्नुपर्ने अथवा हाम्रो इम्प्लोयरहरूको अधीनमा नबस्नुपर्ने समय पनि आउन सक्ला है कोही बेला। अनि त्यतिखेर चाहिँ हामी कतिखेर भन्न सक्छौँ भनेर चाहिँ है, त्यो चाहिँ हामीले त्यसलाई चाहिँ दानियलको किताबमा भएको त्यो दानियलका साथीहरूलाई हामी याद गरौँ, शद्रक, मेशक, अबेदनगोलाई सम्झिन सकौँ है। उनीहरूलाई सारा देशभरि उजिर त्यहाँ थियो, एउटा ल पास गरेको थियो राजाले है, एउटा कानुन बनाएको थियो कि त्यहाँ बनाइएको ठुलो मूर्तिलाई चाहिँ हरेकले तुरै फुकेपछि चाहिँ दण्डवत गर्नुपर्छ भनेको थियो। तर त्यो तिनजना साथीहरूले चाहिँ शद्रक, मेशक, अबेदनगोले चाहिँ राजाको हुकुमलाई त्यतिखेर उनीहरूले मानेन है, किनभने उनीहरूले आफ्नो यहोवा परमेश्वरको मात्र उनीहरू सेवा गर्ने मानिसहरू थिए। यहोवा परमेश्वर जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, उनीहरूको सेवक थियो उनीहरू, र उनीहरूले त्यो कुरामा झुकेनन्, हामी त्यो देख्छौँ। अनि अर्को कुरा चाहिँ फेरि हामी नयाँ नियममा पनि हामी एउटा पद म तपाईँहरूलाई पढिदिइहाल्छु। हामी प्रेरित कर्मको किताब मैले पढेँ, 4 अध्यायको हामी 18 पद पढ्छौँ र 19 पद। अनि तिनीहरूले उनीहरूलाई बोलाएर यीशुको नाममा पटक्कै कुरा नगर्नु, न त शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए। तर पत्रुस र यूहन्नाले जवाब दिँदै तिनीहरूलाई भने, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ? तपाईँहरू नै न्याय गर्नुहोस् भनेर चाहिँ भनेको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ पनि प्रभु येशू ख्रीष्टको सुसमाचारलाई यसरी प्रचार गर्नमा रोक्ने कामहरू यहाँ गरिरहेको थियो। हुन त उनीहरू एउटा उच्च अधिकारीको मान्छेहरू थिए है, त्यहाँका मानिसहरू थिए। अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको नाममा चाहिँ तिमीहरूले बन्दै प्रचार नगर्नु भनेर उनीहरूलाई आदेश दिएको छ। अनि ती शास्त्रीहरू, त्यहाँका पुजारीहरू, त्यहाँका धार्मिक अगुवा लिडरहरूलाई चाहिँ पत्रुसले भन्छ के तपाईँको कुरा सुन्नु कि परमेश्वरको कुरा सुन्नु, तपाईँ आफैले जाँच्नु भनेर भनेको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीले सधैँ याद गर्नुपर्छ, यदि कुनै पनि हामी कुनै पनि शासकको अधीनमा जब हामी बस्छौँ, कुनै पनि कामदारको अधीनमा हामी बस्छौँ, त्यो बस्दाखेरि चाहिँ परमेश्वरको अनादर भएको छ भने चाहिँ तपाईँ र मैले त्यतिखेर याद गर्नुपर्ने हुन्छ। तर परमेश्वरको अनादर त्यहाँ भएको छैन, तर हामी चाहिँ इमान्दार पनि बन्न चाहिरहेका छैनौँ, हामी पङ्क्चुअल हुन चाहिरहेका छैनौँ भनेदेखि चाहिँ त्यसको जवाफ चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ अगाडि है। त्यो कुरा हामीले सधैँ बुझ्न सकौँ। त्यो कुराहरू मैले भन्न चाहेँ। र यहाँनिर चाहिँ एउटा कुरा चाहिँ फारोले चाहिँ हामीले देख्छौँ 6 पदमा फारोले चाहिँ उनीहरूलाई अनुमति दिएको कुराहरू हामी त्यहाँ देख्छौँ। 50 अध्यायको 6 पदमा फारोले अनुमति दिन्छन् है, त्यो काम तिमीहरूले गर्न सक्छौ, तिमीहरू जानु, आफ्नो बाबुलाई गाड्नु भनेर फारोले भनेको हामी पाउँछौँ। 50 अध्यायको हामीले उत्पत्ति जो 50 अध्यायको 6 पदमा पढ्यौँ भनेको हामी पाउँछौँ होइन। अनि फारोले भने, जाऊ र तिम्रो बाबुले तिमीलाई कसम खान लगाएको कुरा अनुसार गाडिदेऊ भनेर चाहिँ भनेको कुराहरू हामी पाउँछौँ। अनि यो चाहिँ उनले चाहिँ एउटा ठुलो एउटा भनौँ युसुफको लागि, याकुबको लागि उनले वास्ता गरेको है, अनि उसले ख्याल गरेको हामी त्यो कुराहरू फारोले गरेको हामी त्यहाँ देख्छौँ। अनि युसुफ चाहिँ एउटा परमेश्वरको भक्तजन थिए। अनि त्यहाँदेखि उनले चाहिँ फारोको निम्ति कति धेरै असल कामहरू गरेका थिए, फारोको एउटा सल्लाहकार थिए होइन। अनि उनी त्यस्तो भएको कारणले गर्दाखेरि फारोले उसलाई उसको अरूले मागेको जे कुरा छ, उनले जुन अनुमति लिइरहेको छ त्यो कुरालाई चाहिँ उसले नकार्न सकेन, तर उसले जाऊ तिमीहरू भनेर पठाइदिएको हामी पाउँछौँ। अनि त्यस्तो हुन्छ, हामीले कोही बेला कुनै पनि मालिकको निम्ति जब हामी सेवा गर्छौँ, जब कुनै पनि मान्छेको अधीनमा बस्छौँ, राम्रोसँग जब हामी काम गर्छौँ, जब हामी इमान्दार हुन्छौँ, त्यतिखेर चाहिँ होइन हामीले छुट्टीहरू माग्नु पऱ्यो भने पनि, हामीले केही कुराहरू अपरझट केही परेर केही हामी कतै जानु पऱ्यो भने पनि हामीले उनीहरूको हृदयलाई जितेको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर उनीहरूले हामीलाई है केही राहत दिनसक्छ, उनीहरूले हामीलाई छुट दिन सक्छ, उनीहरूले हामीमाथि दया गर्न सक्छ है, उनीहरूले हामीमाथि कृपा गर्न सक्छ। त्यो पनि हामीले विचार गर्नुपर्दो रहेछ। अनि 5 पदमा चाहिँ हामीले अलिकति के देख्छौँ भन्दाखेरि चाहिँ यो उत्पत्ति 50 को 5 पदमा चाहिँ युसुफको कुरा अलिकति याकुबसँगको कुरासँग नमिलेको जस्तो हामी देख्छौँ है। किनभने यहाँ 5 पदमा विचार गर्नुहोस्, 5 पदमा के भन्छ भने, मेरो बाबुले मलाई यसो भन्दै कसम लगाउनु भयो, हेर म मर्न लागेको छु, मेरो चिहानमा जो मैले कनान देशमा आफ्नो निम्ति खनेको छु त्यहाँ तिमीले मलाई गाडिदेऊ भनेर मेरो बाबुले भन्नुभएको छ। भने मेरो निम्ति चिहान चाहिँ कनानमा छ, मलाई त्यहाँ गाडिदेऊ भनेर मेरो बाबुले भन्नुभएको छ भनेको छ। तर याकुबले चाहिँ युसुफलाई भनेको कुरामा यति मात्र होइन, अलिकति बढी पनि हामी भनेको देख्छौँ। अनि त्यो चाहिँ हामीले त्यो जान्नको लागि उत्पत्ति 47 अध्यायको 29 र 30 पदलाई हामी पढ्नुपर्छ। 47 अध्यायको 29 र 30 पद मैले पढेँ ल। अनि इजरायलको मर्न घडी नजिक आयो, तब उनले आफ्नो छोरा युसुफलाई बोलाएर तिनलाई भने, मैले तिम्रो दृष्टिमा अनुग्रह पाएको छु भनी म तिमीलाई बिन्ती गर्छु, तिम्रो हात मेरो तिघ्रामा राख र मसँग दया र सत्यपूर्वक व्यवहार गर। म तिमीलाई बिन्ती गर्छु, मलाई मिश्रमा दफन नगर भनेको छ। तर म मेरो पिता पुर्खाहरूसँग सुत्नेछु, अनि तिमी मलाई मिश्रबाट बोकेर लैजाऊ र उनीहरूको कब्रिस्तानमा मलाई गाडिदेऊ। यहाँनिर चाहिँ एउटा कुरा के छ भने, युसुफले फारोलाई भनेको कुरामा मेरो बाबुले कनान देशमा गाड्नुपर्छ भनेर भन्नुभएको कुरा उसले सही कुरा भनिरहेको छ है। तर याकुबले चाहिँ एउटा कुरा के पनि भनेको हुन्छ भन्दाखेरि हामीले देखिहाल्यौँ, मलाई मिश्रमा दफन नगर भनेको छ होइन। त्यो मिश्रमा दफन नगर भन्ने कुरा चाहिँ उनले यहाँ नगरेको हामी त्यहाँ देख्छौँ होइन। अनि सायद त्यो चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो कुराहरूलाई गरिराख्नुपर्ने, मिश्रको कुरा ल्याएर त्यहाँको मान्छेहरूलाई एकदमै त्यो फारोहरूको लागि त्यो एउटा नराम्रो पनि बन्न सक्छ, अथवा त्यो कुराले अलिकति एउटा आलोचनाको कुरा पनि आउन सक्छ है भनेर उनले त्यो कुराहरूलाई चाहिँ जोगाएर अलिकति बुद्धिमान प्रकारले गरेको हामी पाउँछौँ है। अनि त्यो कुरालाई चाहिँ उनले के गर्दैछन् भन्दाखेरि चाहिँ हामीलाई नयाँ नियममा भनेको कुराहरू छ, त्यो नयाँ नियममा भनेको कुराहरूको पालना उसले गरेको जस्तो हामी त्यहाँ देख्छौँ है। आउनुहोस् त मत्तीको सुसमाचार 10 अध्यायको 16 पद, मत्तीको सुसमाचार 10 अध्यायको 16 पद मैले पढेँ त ल। हेर, म तिमीहरूलाई भेडा झैँ ब्वाँसाहरूको बिचमा पठाउँछु, यसकारण तिमीहरू साँपहरू जस्तै चतुर र ढुकुर जस्तै सोझो हौ भनेको छ है। अनि त्यस्तो मान्छेहरूको बिचमा चाहिँ, ब्वाँसाहरूको बिचमा है, तिनीहरूको बिचमा चाहिँ एउटा विश्वासी जनहरू चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि चाहिँ साँप जस्तो चनाखो पनि हुनुपर्छ भन्ने कुरा गरिएको छ। अनि मैले अर्को फेरि पनि तपाईँहरूलाई फिलिपीको पत्री 2 अध्यायको 15 पद पनि मैले पढ्न चाहेँ। फिलिपीको पत्री 2 अध्यायको 15 पद, कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताको बिचमा परमेश्वरको निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्ताको बिचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारको ज्योतिहरू झैँ चम्कन्छौ। भ्रष्ट र टेढाको पुस्ताको बिचमा चाहिँ तिमीहरू के हुनुपर्छ अरे? निर्दोष हुनु पर्यो अनि सोझो हुनु पर्यो। अथवा निर्दोष भनेको चाहिँ उनीहरूले एउटा दोष लगाउने, गल्ती भेटाउने है, तिमीहरूले त यस्तो भनेको छौ उस्तो भनेको छौ भन्ने खालको एउटा दोष तिमीहरूमा नभोटे, तिमीहरू चाहिँ एउटा निर्दोष हुनुपर्छ भनेर भनेको हामी पाउँछौँ। र याकुबले चाहिँ सरी यहाँनिर युसुफले चाहिँ के गर्दैछन् भन्दाखेरि चाहिँ त्यो कुरा जस्तो भनेको छ उसको बाबुले त्यो कुरालाई जस्तोको तस्तै सबै कुरा नभनेर चाहिँ एउटा निर्दोष, उनी एउटा निर्दोष भएको पनि उनले साबित गरिरहेका छन् है। एउटा झगडाको भनौँ उसले झगडालाई मच्याउने, त्यहाँनिर एउटा कुनै पनि आलोचनालाई निम्ताउने कामहरू गरिरहेको हामी त्यहाँ देख्दैनौँ। अनि कोही बेला तपाईँ र म एउटा क्रिस्चियनहरूले चाहिँ, प्रभुको लोकहरूले चाहिँ कोही बेला त्यस्तो केही कुराले एउटा आलोचना ल्याउँछ, केही कुराले झगडा ल्याउँछ, केही कुराले समस्यामा ल्याउँछ भनेदेखि तपाईँ र म चाहिँ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ यसरी त्यस्तो खालको वाद विवादहरूबाट आफैलाई अलग राखेको चाहिँ त्यो चाहिँ एउटा बुद्धिमानी हुन्छ होइन, त्यो चाहिँ राम्रो हुन्छ। किनभने जब तपाईँ र म एउटा त्यस्तो वाद विवादमा फस्छौँ, आलोचनामा फस्छौँ है, अनि हामी त एउटा मान्छे हो, हाम्रो पनि एउटा धीरजको एउटा जुन शक्ति हुन्छ त्यो सबै हराउँछ। अनि त्यहाँदेखि एउटा विश्वासीले गर्नु नहुने कुरा, बोल्नु नहुने कुराहरू तपाईँ र म कोही बेला बोलिपठाउँछौँ। अनि त्यो कुरा त हामीलाई के छ भनेदेखि पावलले पनि तिमोथीलाई त्यही भन्छन्, त्यसरी एउटा नचाहिने बकबकहरूबाट, नचाहिने त्यस्तो आर्ग्युमेन्टहरूबाट, वाद विवादहरूबाट तिमी अलग बस भनेर हामीले पावलले तिमोथीलाई सम्झाएको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि त्यो चाहिँ तपाईँ र हाम्रो बिचमा त्यो कुरा होस् होइन भन्न पनि मैले चाहेँ। हुन्छ, मैले हजुरहरूलाई पनि समय दिन चाहेँ। तपाईँहरूको कुनै पनि केही प्रश्नहरू छ, अहिलेसम्म बुझ्न गाह्रो भएको केही कुरा छ आजको खण्डबाट भने सोध्न सक्नुहुन्छ है त। धन्यवाद। अनि फेरि हामी अगाडि बढ्छौँ। हुन्छ, हामी अगाडि बढौँ। त्यसो भए 7 पददेखि 13 पदसम्म चाहिँ हामीले जे हेरेका छौँ यसमा चाहिँ साना केटाकेटीहरू चाहिँ उनीहरू गएका हुँदैनन्, तर सबै परिवार चाहिँ यसरी मिश्र देशबाट कनानसम्म हामी गएको देख्छौँ। अनि त्यो चाहिँ अन्तिम उनीहरूले एउटा आदर गर्नको निम्ति उनीहरू गएका छन् है। एउटा 12वटा कुललाई जन्माउने, 12 कुललाई निर्माण गर्ने एउटा जुन भनौँ एउटा फाउन्डर भनौँ अथवा निर्माणकर्ता भनौँ है, उसलाई एउटा आदर गर्नको लागि सबै मान्छेहरू त्यहाँ गएको हामी त्यहाँ देख्छौँ। अनि त्यहाँदेखि त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ यति धेरै भिड त्यहाँ गएको देख्छौँ। तर अब त्यो खासै त्यो जुन यात्रा थियो त्यो यात्रा चाहिँ सजिलो किसिमको यात्रा थिएन है। त्यहाँ चाहिँ अलिकति केही कठिन किसिमको यात्रा पनि भएको हुनसक्छ। अनि त्यहाँदेखि त्यो यात्रा लगभग 6 हप्तासम्म लाग्ने यात्रा है। अनि त्यसको एउटा डिस्टेन्सको कुरा गर्नुपर्दा, दूरीको कुरा गर्नुपर्दा चाहिँ कति जस्तो रहेछ भन्दा चाहिँ त्यस्तै 250देखि 300 माइल जस्तो अथवा 400 किलोमिटरदेखि 500 किलोमिटर जतिको यात्रा थियो मिश्र देशबाट कनान देशमा जानको लागि। किनभनेदेखि हामीले कसरी अगाडि बढेका छौँ, मिश्र देशबाट खानेकुराहरूको लागि युसुफका दाजुहरू कसरी गएको हामी पाउँछौँ। तर उनीहरूले कसरी एकअर्काको मुखामुख हेराहेर गरेको हुन्छन् अगाडि। अनि त्यहाँदेखि इजरायलले भन्छन् तिमीहरू किन एकअर्काको मुखामुख हेर्दैछौ भनेको हुन्छ है। त्यो एउटा लामो यात्रा थियो, 6 हप्तासम्म लाग्ने यात्रा, 400देखि 500 किलोमिटरसम्म लाग्ने यात्रा थियो। तर पनि उनीहरूले जे गरिरहेका छन् उनीहरूले त्यो काम सही गरेका छन् है। आज भोलिको जस्तो एकैछिनमा छिट्टो पुग्ने है, गाडीमा पुग्ने, हवाईजहाजमा पुग्ने, रेलमा पुग्ने त्यस्तो दिनहरू थिएन। तर उनीहरूको एकदमै त्यो एकदमै हिँडेर जानुपर्ने, धेरै हप्ताहरू लाग्नुपर्ने, त्यस्तो हुँदाखेरि पनि उनीहरू चाहिँ गएको हामी त्यहाँ देख्छौँ है। उनीहरूले चाहिँ एउटा यसरी आदर गरेको हामी पाउँछौँ। अनि उनीहरूले चाहिँ एउटा वचनलाई एकदमै राम्रोसँग याद गरेको हामी पाउँछौँ है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उपदेशकको किताब 7 अध्यायको 2 पदमा लेखेको छ। सायद हामी कतिले पढेको पनि होला पहिला पनि है, जान्दछौँ पनि त्यो वचन। अनि त्यो चाहिँ साह्रै महत्त्वपूर्ण हो हाम्रो निम्ति।
कति भन्नु सर?
7 अध्यायको 2 पद।
उपदेशक 7:2। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नु कि मृत्यु सबै मानिसको अन्तिम दशा हो।
हुन्छ, हेर्नुहोस् है, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो भनेर यहाँ भनेको हामी पाउँछौँ है। अनि यो चाहिँ कति उत्तम कुरा छ। एउटा शोक भइरहेछ, एउटा पीडा भइरहेछ, त्यो घरमा चाहिँ जानु है। तपाईँ र मेरो एउटा दुईवटा अप्सन आयो भनेदेखि, दुईवटा विकल्पहरू आयो भनेदेखि हामीले यस्तै एउटा छान्नु चाहिँ असल हो भनेर हामीलाई वचनले सिकाएको हामी पाउँछौँ। अनि नयाँ नियममा हामी जाँदाखेरि पनि हामी के पाउँछौँ भनेदेखि कुनै पनि यसरी मान्छेहरू मर्दाखेरि है, प्रभुको लोकहरू जब उनीहरू बित्दाखेरि उनीहरूको लागि त्यसरी विश्वासहरू गएको अथवा उनीहरूको लागि दफनको लागि मानिसहरू भेला भएको भन्ने कुराहरू हामी पाउँछौँ। हेर्नुहोस् है, त्यो कुराहरू म तपाईँहरूलाई केही वचनहरूबाट पनि म देखाउन चाहेँ। आउनुहोस्, मत्तीको सुसमाचार 14 अध्यायको 12 पद। मत्तीको सुसमाचार 14 अध्यायको 12 पद।
मत्ती 14:12। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृत शरीर लगेर गाडे अनि तिनीहरूले गएर येशूलाई खबर दिए।
धन्यवाद। हेर्नुहोस् है, यूहन्नाका चेलाहरू आए र उनीहरूले यूहन्नाको शरीरलाई लिएर गएर गाडे भनेको छ। एउटा चाहिँ उनीहरूले एउटा दफनको काम गरिरहेको हामी पाउँछौँ है। एउटा त्यहाँनिर प्रभुको जनहरूले गर्नुपर्ने कामहरू गरेको हामी त्यहाँ देख्छौँ। त्यो उनीहरूले एकदमै असल काम गरेको हामी देख्छौँ है। उनीहरूले मानिलिएको एउटा भनौँ मालिकको, एउटा गुरुको, एउटा टिचरको है। जब त्यो टिचरलाई, जब त्यो एउटा भनौँ शिक्षकलाई जब मारियो होइन, जब उसको शिर काटियो, अनि त्यहाँदेखि चाहिँ यूहन्नाका चेलाहरू आएका छन् र त्यो पार्थिव शरीरलाई एउटा सत्कारसहित, आदरसहित उनीहरूले दफन गरेको हामी पाउँछौँ। अनि हामीले अर्को खण्डमा हामी पाउँछौँ त्यसरी दफन गर्दाखेरि मानिसहरू निकै भेला भएको पनि हामी देख्छौँ। त्यो असल थियो, किनभने जब मान्छे मर्छ है, भोजको घरमा जानुभन्दा बरु शोकको घरमा जानु असल हो भनेको कुराहरू यहाँ हामी पाउँछौँ है त। यूहन्नाको सुसमाचारमा आउनुहोस्। यूहन्नाको सुसमाचार हामी 11 अध्याय, हामीले सबैले जानेको र पढेका कथा हुन्। 11 अध्यायको पहिला हामी 33 पदलाई पढ्नेछौँ। यूहन्ना 11 को 33 पद।
यूहन्ना 11:33 पद। यूहन्ना 11:33। तब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहूदीहरू पनि रोइरहेका देख्नुभयो। तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो।
हजुर,
तलपट्टि हो सर।
धन्यवाद। हजुर, ठिकै छ, तपाईँले 33 पद पढिदिनु भयो। अब अर्को चाहिँ तपाईँले विशेष गरी कति पद पढिदिनुहोस् भनेदेखि 42 पद पढिदिनुहोस्।
ओहो, 42। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडहरूको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्।
हेर्नुहोस् है, यो पनि एउटा के हो भन्दाखेरि एउटा दफनको बेलामा गएको हामी यहाँ बुझ्छौँ। 33 पदमा हामीले देख्यौँ त्यहाँ यहुदी मानिसहरू पनि आएका छन्, रोइरहेका छन् है। अनि हामीले 42 अध्यायमा चाहिँ के देख्छौँ भने त्यहाँ भिड छन्, त्यहाँ भिडको कारणले गर्दा भनेर यहाँ भन्ने बुझ्छौँ है। त्यसको एउटा यसलाई हामीले विभिन्न तरिकाले हामी बुझ्न सक्छौँ है। त्यस्तो तरिकामा मैले एउटा चाहिँ के पनि भनेको भन्दाखेरि चाहिँ एउटा दफनमा चाहिँ त्यहाँ धेरै मानिसहरू गएका रहेछन्। उनीहरूले मरियमलाई, मार्थालाई एउटा सान्त्वना दिनको निम्ति उनीहरू गएका छन् र प्रभु येशू ख्रीष्ट त्यहाँ जानुभयो र उहाँले यो प्रार्थना गर्दै हुनुहुन्छ, यो उभिरहेका मानिसहरू छन् है, यो भिडको कारणले गर्दाखेरि भनेर उहाँले एउटा गवाही र साक्षीलाई त्यहाँ कायम राखिराख्नु भएको छ। उहाँले पितासँग उहाँले प्रार्थना गरिराख्नु भएको छ होइन। अनि उहाँले भन्नुहुन्छ त्यो कुराहरू होइन। यी कुराहरू भनेपछि ठुलो स्वरले कराउनु भयो, लाजरस बाहिर आओ भनेर भन्नुभयो।
त्यो चाहिँ उहाँले त्यो भिडहरूलाई एउटा गवाई र साक्षी दिँदै हुनुहुन्छ। यो अचम्मको कामद्वारा चाहिँ मानिसहरूले विश्वास गरून्, मानिसहरूले परमेश्वरलाई चिनुन् भन्ने एउटा उद्देश्य त्यहाँ रहेको छ। त्यो चाहिँ हामी 45 पदमा पुरा भएको देख्छौँ। तब जुन यहुदीहरूले मरियमका आएर येशूलाई गर्नुभएको कुराहरू देखेका थिए, तिनीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे भनेको छ। यो कुरा चाहिँ हामी यहाँनिर देख्न सक्यौँ। अनि यो चाहिँ साह्रै असल कुरा हो। अनि अर्को पनि हामी पढ्छौँ फेरि प्रेरित कर्मको किताबमा आउनु 7 अध्यायको 2 पद, प्रेरित 7को 2 पद, सरी 8 अध्याय, प्रेरित कर्मको किताब 8 अध्यायको 2 पदमा।
प्रेरित 8:2, प्रेरित 8:2। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे।
यहाँनिर भक्तजनहरूले स्तेफनसलाई लगेर गाडे भनेको छ। यसबाट चाहिँ हामीले के बुझ्न खोजिरहेको छौँ भने जसरी यीशुको बाबु बित्दाखेरि ठुलो भिड गएर दफनको लागि गएको थियो, एउटा आदर गरेको थियो है। भोजको गर्नु घरमा जाने भन्दा एउटा विलापको घरमा जानु असल हो भनेर शोकको घरमा जानु असल हो भनेको कुराहरू गरेको हामी पाउँछौँ। अनि यो प्रकारले हामीले वचनमा यसरी केलाउँदै केलाउँदै हेर्दै हेर्दै हामी गइरहेको छौँ है, ताकि हामीले पनि एउटा जब प्रभुको लोकहरू, जब प्रभुको जनहरू जब प्रभुमा सिक्छन् है, हामीले सक्दोभर जाने हामीले प्रयास गरौँ। उनीहरूको फ्युनरलमा, उनीहरूको विशेष गरी भनौँ उनीहरूको त्यो जुन चाहिँ दफनमा हामीले भाग लिएर है शोकित परिवारलाई पनि एउटा ढाडस र सान्त्वना हामी दिन सकौँ भन्ने पनि हामीले एउटा चाहना राख्नुपर्छ। अनि हामीले जब यहाँनिर 10 पदमा हेर्दाखेरि चाहिँ युसुफले चाहिँ एउटा यस्तो ठाउँलाई थ्रेसिङ फ्लोर भनेको छ, एउटा ठाउँलाई त्यहाँ उनले रोजेको हामी पाउँछौँ है। उत्पत्ति 50 अध्यायको 10 पदमा त्यहाँनिर हामी देख्छौँ उसले चाहिँ एउटा के छ भने तिनीहरू अदालतको खलामा आइपुगे भनेर भनेको छ है। त्यहाँ त्यो खलामा उनीहरू आइपुगेका छन्। अनि त्यहाँनिर तिनीहरूले ठुलो र बडो भारी बिलाउन गरी विलाप गरे र तिनले आफ्नो बाबुको निम्ति 7 दिनसम्म विलाप गराए र उनीहरू हप्ता दिनसम्म, एक हप्तासम्म उनीहरूले त्यहाँ विलाप गरेको फेरि पनि हामी पाउँछौँ है। त्यो ठाउँ चाहिँ किन चुनेछन् भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सहरदेखि बाहिर पनि थियो है, यर्दनको नजिक छ भनेको छ। अनि त्यो ठाउँ चाहिँ अलिकति उच्च ठाउँ अनि फराकिलो ठाउँ, धेरै मानिसहरू एकै एकै समयमा आँट्ने ठाउँ थिएछ भनौँ। अनि त्यो ठाउँमा गएको अनि त्यहाँ गएर हप्ता दिनसम्म उनीहरूले विलाप गरेको कुराहरू हामी पाउँछौँ हो। अनि अब त्यो विलाप गर्ने विषयमा चाहिँ हामीलाई नयाँ नियमको वचनले चाहिँ के भन्छ भनेदेखि हामीलाई विलापै नगर्नु भनेको हामी पाउँदैनौँ। अघि हामीले पनि अघि प्रेरित कर्मको किताब 8 अध्यायको 2 पदमा हामी देख्छौँ उनीहरूले स्तेफनसको लागि विलाप गरे भनेर लेखिएको छ है। अनि प्रभु येशू ख्रीष्ट पनि लाजरसको चिहानमा जाँदाखेरि उहाँले विलाप गर्नुभयो, उहाँ रुनुभयो भन्ने कुरा लेखिएको छ। त्यो विलापै नगर्नु भन्ने कुराहरू हामी पाउँदैनौँ। हामीलाई एउटा शोक हुन्छ, हामीलाई पीडा हुन्छ होइन, त्यो कुरा हामीले त्यो बुझ्छौँ। अनि कोही विश्वासीहरूको बिचमा कोही आफन्त मान्छे बितेर जाँदाखेरि विलाप गर्दा चाहिँ त्यो फल्ना मान्छे चाहिँ अनात्मिक, त्यो मान्छे चाहिँ आत्मिक रहेनछ भनेर हामीले त्यसरी त्यस्तो खालको ट्यागहरू दिइराख्नु हुँदैन है। तर हामीले चाहिँ के पाउनुपर्छ भन्दा चाहिँ प्रभुको वचन अनुसार चाहिँ यसरी म तपाईँहरूलाई भन्छु यो कुराहरू। पहिलो तेसलोनिकी 4 अध्यायको 13 पद, हाम्रो विलाप चाहिँ अलिक फरक किसिमको हुन्छ भन्ने त्यहाँ लेखिएको छ है। पहिलो तेसलोनिकी 4 अध्यायको 13 पदमा हामी पढ्छौँ है त।
4:13 हुन्छ। तर भाइ हो, सुती गएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिनीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरू जस्तो गरी तिमीहरूले शोक नगर भनेको छ। जसको आशा छैन, जसले प्रभुलाई चिन्नु भएको छैन है, मुक्ति पाएका छैनन् है, उनीहरूले चाहिँ कति विलाप गर्छ, कति धेरै रुवाई कराई गर्छन्। तर हाम्रो विश्वासीहरू भइसकेपछि त्यो किसिमको होइन रहेछ भनेर प्रभुको वचनले भन्दछ। विलाप गर्नु ठिकै छ, तर हाम्रो आशै नभएको जस्तो, आशै नभएको भने जस्तो के भन्दाखेरि चाहिँ त्यो जतिजना प्रभुलाई चिनेका मान्छेहरू छन्, उद्धार मुक्ति पाएका छन्, उनीहरूले चाहिँ हामीलाई छोडेर गएका हुन् है। हामीले चाहिँ उनीहरूलाई छोडेको होइन, तर उनीहरूले चाहिँ हामीलाई छोडेर गएको, जिउँदोहरूलाई चाहिँ छोडेर गएका हुन्। अनि एउटा दिन आउँछ, अब यहाँ थेसलोनिकीको किताब 4 अध्यायमा एउटा प्रभुको अवाईको बारेमा जुन कुरा गरिएको छ है, अनि त्यतिखेर चाहिँ के हुन्छ भने अनि उनीहरूले चाहिँ अब जिउँदोहरूलाई छोडेर गएका छन् र यो जिउँदोहरू बसिरहेका हुन्छन् प्रभु आउँदा, र त्यो छोडेर जानेहरूको जो चिहान छ त्यो चिहानबाट उनीहरू बौरी उठ्नेछन् र उनीहरूले पहिला प्रभुलाई आकाशमा भेट्न जानेछन् र त्यसपछि जिउँदाहरू चाहिँ प्रभुको साथमा जानेछन् र हामी सधैँभरि एकैसाथ हुनेछौँ भनेको छ। त्यो एउटा ढाडस छ, त्यो एउटा सान्त्वना छ हामीलाई है। प्रभुलाई चिनेका मान्छेहरूले जब संसारलाई छोडेर जाँदाखेरि है, उनीहरूलाई चाहिँ तपाईँ र मैले एक दिन भेट्नेछौँ, हामी त्यो आशामा छौँ है। अनि त्यो कारणले गर्दा, त्यो आशा भएको कारणले गर्दा पनि हामी एउटा आशा नहुनेले जस्तो, अविश्वासीहरूले जस्तो हाम्रो विलाप चाहिँ नहोस् है भनेर चाहिँ यहाँनिर पावलले सम्झाइरहेको धर्मशास्त्रबाट हामी बुझ्छौँ।
प्रभु धन्यवाद।
अनि यो चाहिँ अब हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा त्यहाँ कनानको वासीहरूलाई चाहिँ त्यो रुवाई जुन एउटा त्यो जुन शोक छ त्यसले ठुलो तिनीहरूमाथि पनि एउटा असर परेको हामी देख्छौँ। किनभने यो चाहिँ एकदमै अब बाइबलमा चाहिँ साह्रै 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 नै एकदमै एकदम राम्रो प्रकारले एउटा दफन गरिएको हामी यहाँ देख्छौँ है। यो चाहिँ साह्रै महत्त्वपूर्ण थियो, किनभने याकुबको हुनसक्छ, याकुबको जुन कथा छ उत्पत्तिको किताबमा, अनि उनको कथा चाहिँ विशेष गरी 26-27 अध्यायबाट सुरु हुन्छ है। 50 अध्यायसम्म हामी 49 अध्यायसम्म आइपुग्दा पनि हामी त्यहाँ देख्छौँ। अनि उत्पत्तिको झन्डै उसले चाहिँ आधा आधा जति उसले आफ्नो जीवन कहानीलाई उसको बारेमा भरिएको हामी पाउँछौँ। अनि उसलाई एकदमै राम्रोसँग सत्कारसँग बहुत अति नै उसलाई आदर दिएर उसको दफन गरेको हामी पाउँछौँ। र त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूकोमा त्यो कनानमा बस्ने मान्छेहरूकोमा चाहिँ त्यसले एउटा असर परेको हामी त्यहाँ देख्छौँ। र उनीहरूले चाहिँ त्यो ठाउँको नामलाई के राख्छन् भन्दाखेरि चाहिँ अबेल मिजराइम राख्छन् है। मिजराइम भनेको चाहिँ मिश्र देश हो अथवा इजिप्ट हो। अनि अबेल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा घाँसपातहरू पनि बुझिन्छ, तर अर्को शब्दमा भन्ने हो भने चाहिँ यसलाई चाहिँ एउटा विलाप पनि भनिन्छ है। अथवा अबेल मिजराइमको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मिश्रको विलाप भनेर भनिन्छ। किनभने सबैजना मान्छेहरू चाहिँ मिश्र देशबाट आएका थिए, कनान देशमा आएका थिए र साह्रै विलाप गरेका थिए, हप्ता दिनसम्म त्यहाँ ठाउँमा आएर विलाप गरेको थियो। अनि त्यो कारणले गर्दा त्यो ठाउँको नाम चाहिँ अबेल मिजराइम राखेको हामी पाउँछौँ। त्यो कुराहरू हामीले यहाँ देख्यौँ, उनीहरूले त्यो नामहरूसम्म पनि राख्न दिएको हामी पाउँछौँ। अनि यहाँनिर हामीले देख्छौँ फेरि पनि जब हामी अगाडि बढ्छौँ है, 12 पद 13 पदमा हामी जब पढ्छौँ त्यतिखेर चाहिँ हामीले के देख्छौँ भन्दा सबै मानिसहरू यसरी भेला भएको हामी त्यहाँ देख्छौँ। अनि त्यहाँदेखि त्यो मकपेलामा चाहिँ सबैजना त्यहाँनिर 12जना छोराहरू उनीहरू त्यो मकपेलामा उनीहरू जान्छन्, त्यो दफन गर्ने ठाउँमा जान्छन् र उनीहरूले त्यहाँनिर दफन गर्ने कामहरू गर्छन्। त्यो कुरा हामी त्यहाँ देख्छौँ। अनि दफनमा जाँदाखेरि चाहिँ जब त्यो दुःखको बेलामा त्यो एउटा मृत्युको घडीमा है अरू कति मान्छेहरूलाई चाहिँ त्यसले एक पनि बनाउँदो रहेछ भन्ने पनि बुझिन्छ है। उनीहरूलाई एक बनाएको हामी त्यहाँ देख्छौँ। धेरैचोटि यो अवस्थाहरू हामी त्यहाँ देख्छौँ बाइबलमा। त्यो मृत्युको घडीमा दफनको समयमा कति मान्छे भेट नभएकोहरू अथवा पहिलाचोटि भेट भएर फेरि केही समयसम्मको लागि भेट नभएकाहरू उनीहरू चाहिँ भेट पनि हुँदो रहेछन् भन्ने कोही बेला हामी वचनमा पनि पाउँछौँ। त्यसलाई चाहिँ हामीले उदाहरण पनि दिनु पर्दाखेरि हामी पढ्न सक्छौँ। हेरौँ, आउनुहोस्, यो उत्पत्ति 25 अध्यायको 9 पदमा हामी पढ्न सक्छौँ। उत्पत्ति 25 को 9 पद।
हुन्छ। उनका छोराहरू इसहाक र इस्माएलले तिनलाई हित्ती सोहोरको छोरा एप्रोनको खेतमा भएको मम्रेको मकपेलाको ओडारमा गाडे।
हुन्छ, धन्यवाद। यहाँ को को छ भन्दाखेरि चाहिँ इसहाक र इस्माइल छ है। इसहाक र इस्माइल भनेको चाहिँ अब्राहमका छोराहरू हुन्। उनीहरू आफ्नो आफ्नो दिशातर्फ लागेका हुन् है। हामीले त्यो कुरा चाहिँ विशेष गरी यही 25 अध्यायको 6 पदमा पनि हामी हेर्न सक्छौँ है। तब अब्राहमका उपपत्नीहरूका छोराहरूलाई चाहिँ अब्राहमले दानहरू दिएर आफू जिउँदो हुँदै तिनीहरूलाई आफ्नो छोरा इसहाकबाट पूर्वतिर पूर्वीय देशमा पठाइदिए है। त्यहाँ छोराहरू अब्राहमका दुईजना है, अथवा उपपत्नीबाट जन्मेकाहरू इस्माइल भयो, यिनीहरू सबैलाई अब्राहमले पठाइदिएको हामी पाउँछौँ। पूर्वीय देशबाट पठाउँछौँ, इसहाकबाट छुट्याइदिएको हामी पाउँछौँ। तर जब अब्राहमको मृत्यु हुन्छ त्यतिखेर चाहिँ फेरि पनि उनीहरू एक ठाउँमा आएर अनि दफन गरेको हामी पाउँछौँ। त्यो मृत्युको घडीमा चाहिँ यसरी एक ठाउँमा आएको हामी त्यहाँ देख्छौँ। अनि त्यही प्रकारले उत्पत्ति 25 अध्यायको 29 पदमा पनि त्यसरी नै अर्को मान्छे छ, जुन मान्छेहरू चाहिँ धेरै समय अलग भएका मान्छेहरू त्यहाँ चाहिँ उनीहरू फेरि पनि भेला भएको, भेटघाट भएको हामी पाउँछौँ। उत्पत्ति 35 अध्यायको 29 पद, 29 पद।
35को सर?
हजुर, 35 अध्यायको 29 पद।
35को 29, 35को 29। तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। अनि तिनका छोरा एसाव र याकुबले तिनलाई गाडे।
धन्यवाद। को कोले गाडे भन्दा चाहिँ एसाव र याकुबले गाडे। अनि एसाव र याकुब चाहिँ छुट्टिएका मानिसहरू हुन्। एसाव अर्कै ठाउँमा गएर बसेको है, याकुब अर्कै ठाउँमा गएर बसेको मान्छेहरू। कनान देशमा गयो याकुब, एसाव चाहिँ गयो तपाईँको सिनारतिर गए होइन। उनीहरू अलग अलग भएर बसेका मान्छे। तर जब उनीहरूको बाबुको मृत्यु भयो त्यतिखेर उनीहरू फेरि पनि सँगै भएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि कोही बेला चाहिँ त्यस्तो पनि हुँदो रहेछ, एउटा मृत्युको घडीमा, एउटा दफनको समयमा मानिसहरू भेला हुने समय पनि त्यो पनि एउटा हुन्छ। अनि त्यो एउटा पनि एउटा गवाही र साक्षी पनि हामी त्यहाँबाट देख्न सक्छौँ। अनि मैले चाहिँ एउटा कथा, एउटा कहानी मलाई के थाहा छ भन्दाखेरि चाहिँ एउटा ठाउँमा चाहिँ त्यो मण्डली चाहिँ एकदमै डिभाइड भएको थियो, मण्डली चाहिँ अलग अलग भएको थियो होइन, विभाजन भएको थियो। पहिला चाहिँ त्यो मण्डली एकै ठाउँ सेवा गरेको, तर उनीहरू के भएर उनीहरूको बिचमा एउटा विभाजन, एउटा फाटो आयो। अनि फाटो आइसकेपछि कति 3-4 वर्ष पछाडि चाहिँ त्यो अब एउटा त्यो एउटा छुट्टी गएको मण्डलीको एउटा मण्डलीमा चाहिँ एकजनाको मृत्यु भयो। अनि मृत्यु हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो फाटो भएको मण्डली भए पनि उताको अर्को मण्डली गएर त्यो दफनको समयमा चाहिँ उनीहरू त्यहाँ भेला भयो है। अब यो छुट्टिएको मण्डली, तर त्यो मृत्यु हुँदाखेरि त्यो दफनको बेलामा चाहिँ यो दुईवटा मण्डली त्यहाँ गएर दफन गरेको हुन्छ। अनि दफन गर्यो, अनि दफन गरेको पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो दुईवटा मण्डली जुन विभाजन भएको थियो, जुन छुट्टिएको थियो, त्यो मण्डली फेरि पनि प्रभुको अनुग्रह भयो, त्यो मण्डली फेरि पनि एक भयो, त्यो मण्डली फेरि पनि एक ठाउँमा उनीहरू भेला भएर सेवा गर्न सके भनेर हामी त्यो पनि एउटा टेस्टिमोनी छ, त्यो पनि एउटा गवाही छ, त्यो पनि एउटा गवाही हामी त्यहाँ देख्छौँ। ल हुन्छ, आज अब फेरि मैले यहाँनिर जब उत्पत्तिको किताबलाई मैले सक्ने प्रयास गर्नुपर्दाखेरि यो हाम्रो अन्तिममा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ याकुबलाई एउटा कनान देशमा लगेर जुन गाडेको कुरा छ, त्यो चाहिँ यो विशेष गरी उत्पत्तिमा चाहिँ एउटा परमेश्वरको एउटा चाहना छ, परमेश्वरको एउटा उद्देश्य छ, पर्पोजेस छ। किनभनेदेखि परमेश्वरले अब्राहमलाई चाहिँ त्यो देशको उहाँले प्रतिज्ञा गर्नुभयो र त्यो देशको जुन प्रतिज्ञा गर्नुभएको छ र ती अब्राहमलाई, इसहाकलाई, याकुबलाई है परमेश्वरले त्यो प्रतिज्ञा गरिराख्नु भएको छ र उनीहरूले एउटा जिउँदो अवस्थामा त्यो देशमा गएर उपभोग गर्न नपाए पनि होइन, तर उनीहरू मरिसके पछाडि पनि उनीहरूलाई त्यही देशमा ल्याएर गाडिएको हामी पाउँछौँ। तर अब हामीले प्रस्थानको किताबमा जब प्रवेश गरिसकेपछि मात्रै हामीले त्यो परमेश्वरका लोकहरू जो परमेश्वरले भन्नुभएको थियो है, 430 वर्ष बादमा म फेरि पनि यो तिमीहरूको सन्तानलाई फेरि म फर्काइ ल्याउनेछु, मिश्र देशदेखि म फेरि पनि यसरी कनान देशमा ल्याउनेछु भनेर जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो परमेश्वरले पुरा गर्नुभयो भनेर हामी बुझ्छौँ, होइन? र यिनीहरूले त अहिले इसहाकले याकुबले त एउटा थोरै मात्रामा उनीहरूले त्यसलाई उपभोग गरेको हामी पाउँछौँ। तर यसरी जुन मानिसहरू एउटा विश्वासका मानिसहरू छन् अनि यिनीहरूको लागि परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको थियो त्यो उहाँले पुरा गर्नुहुन्छ। अनि यिनीहरूले चाहिँ कनान देशलाई चाहिँ आफ्नो एउटा जन्मेको घर अथवा एउटा मातृभूमि अथवा एउटा होमल्यान्ड, आफ्नै देश जस्तो गरेर उनीहरूले ठान्ने गर्थे है। अनि उनीहरूलाई चाहिँ त्यो कनान देशमा चाहिँ परमेश्वरको एउटा पछिको उहाँको जुन एउटा विश्वासयोग्यता छ त्यो विश्वासयोग्यतालाई उनीहरूले हेरिरहन्थे है। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, हाम्रो पिता अब्राहमसँग करार बाँध्नु भएको छ, हाम्रो पिता अब्राहमसँग, याकुबसँग, इसहाकसँग जुन देश म तँलाई दिनेछु भन्नुभएको छ त्यो परमेश्वरले निश्चय नै गर्नुहुन्छ भनेर चाहिँ त्यसलाई उनीहरूले त्यसको एउटा आशामा उनीहरू बसिरहेको हामी पाउँछौँ। हेर्नुहोस् है, त्यो देख्छौँ। अनि उनीहरू कति मरेर गए तापनि तर परमेश्वरको इच्छा अनुसार उनीहरूलाई फेरि पनि परमेश्वरले यसरी लास्टमा एउटा दफन गर्ने बेलामा चाहिँ फेरि कनान देशमै ल्याउनु भएको, जहाँ गए पनि उनीहरूलाई कनान देशमै ल्याउनु भएको कुराहरू हामी देख्न पाउँछौँ। त्यो चाहिँ एउटा परमेश्वरको विश्वासयोग्यता हो। र अब म तपाईँहरूलाई विशेष गरी अब पुरानो नियमबाट दुईवटा खण्डहरू र नयाँ नियमबाट दुईवटा खण्डहरू म पढ्नेछु। अनि त्यसमा चाहिँ हामीले परमेश्वरको एउटा विश्वासयोग्यता मैले हेर्न चाहिरहेको छु है त। परमेश्वर चाहिँ कति धेरै विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा, परमेश्वरले जे कुरा बोल्नुहुन्छ त्यो कुरा उहाँको निम्ति कुनै पनि खेर जाने छैन, उहाँले भन्नुभएको कुरा पुरा गर्नुहुन्छ भन्ने हामी हेर्छौँ। आउनुहोस्, व्यवस्था विवरण 7 अध्यायको 9 पद, व्यवस्था 7 अध्यायको 9 पद।
व्यवस्था 7:9 पद, 7:9 पद हुन्छ। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ।
परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भनेर उहाँ भनेको हामी पाउँछौँ है। त्यहाँ पनि हामीले त्यो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा, उहाँलाई प्रेम गर्नेहरूमाथि उहाँको दया रहन्छ, उहाँले पुरा गर्नुहुन्छ भनेको हामी पाउँछौँ। अनि मैले यहाँनिर विलापको पद किताब 3 अध्यायको 23 पद पनि म पढिरहेको छु। विलापको किताब 3 अध्यायको 23 पद, हेर हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्यता महान छ भनेको छ है। त्यो चाहिँ एभ्री मर्निङ त्यो चाहिँ न्यू छ, त्यो नयाँ छ, हरेक बिहान तपाईँको विश्वासयोग्यता भनेको छ। त्यो पुरानो एउटा फ्रेस नभएको जस्तो, ताजा नभएको जस्तो छैन, उहाँ चाहिँ हमेसा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेको छ है। हुन्छ सोमनाथ सर, तपाईँ दोस्रो थेसलोनीमा आउनुहोस्। दोस्रो थेसलोनी 3:3 पढिदिनुहोस् तपाईँले।
दोस्रो थेसलोनिकी कति छ?
3 अध्यायको, सरी, दोस्रो थेसलोनी 3 अध्यायको 3 पद।
हजुर, दोस्रो थेसलोनिकी 3:2 पद छ।
हजुर, 3 अध्यायको 3 पद।
ए, 3:3 पद हुन्छ। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ।
प्रभु त विश्वासयोग्य हुनुहुन्छ भनेर हामीलाई यहाँ भनेको पाउँछौँ है त। हुन्छ, मैले अर्को फेरि पढेँ, पहिलो कोरिन्थी 1 अध्यायको 9 पदलाई म पढिरहेको छु। यस्तो लेखिएको छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेको छ है। परमेश्वरको विश्वासयोग्यता भनेको चाहिँ के भने परमेश्वरले जे पनि भन्नुहुन्छ, जे बोल्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ है। परमेश्वरले अब्राहमसँग जो करार बाँध्नुभयो उहाँले पुरा गर्नुभएको छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, म तँलाई यो देश दिनेछु, तँलाई म देखाउने जुन देश देखाउन लागेको छु भनेर उहाँले भन्नुभएको थियो, त्यो कुराहरूलाई उहाँले पुरा गर्नुभएको छ है। मैले अघि भने यिनीहरू मरेर गए तापनि उनीहरूले पुरै उपभोग गर्न नपाए पनि, तर उनीहरू एउटा मरेको भए पनि उनीहरूको लास चाहिँ त्यो देशमा ल्याएर गाडिएको हामी पाउँछौँ। त्यो चाहिँ परमेश्वरको त्यो विश्वासयोग्यता भन्ने कुरा हामी त्यहाँबाट थाहा पाउँछौँ।
र यहाँ अन्तिम जब 14 पद उत्पत्ति 50:14 हेर्छौँ तब युसुफ चाहिँ फेरि पनि आफ्नो ठाउँमा फर्केको हामी पाउँछौँ है। विशेष गरी 14 पदमा चाहिँ युसुफ चाहिँ बिचरा ऊ चाहिँ एउटा झन्डै धेरै वर्ष अगाडि, 17 वर्ष अगाडि, उनी 17 वर्षको थिए जब उनी त्यहाँनिर मिस्र के अरे कनान देशमा हुँदाखेरि, अनि कनान देशबाट मिश्र देशमा आउँदा उनी 17 वर्षको उमेर जस्तो थियो है। अनि यहाँ त लगभग उनी झन्डै 40 वर्ष पछाडि जस्तो है। त्यतिखेर चाहिँ उनी चाहिँ फेरि पनि फर्केर उनी गएको छ आफ्नो कनान देशमा, त्यो पनि आफ्नो बुबाको दफनको लागि उनी गएका छन् है। तर पनि अब उनी त्यहाँ कनान देशमा उनी रहिरहेनन्, तर उनी फेरि पनि फर्के भनेर लेखेको छ 14 पदमा, उत्पत्ति 50 अध्यायको 14 पदमा।
हुन्छ, म पढिदिन्छु।
किनभने हुन्छ पढ्नु।
आफ्ना बुबालाई गाडिसकेपछि आफ्ना दाजुभाइ, आफ्ना बुबालाई गाडिसकेपछि आफ्ना दाजुभाइहरू र आफ्ना बुबालाई गाड्न तिनका साथमा गएका सबै साथ युसुफ मिश्रमा फर्के।
उनीहरू सबैजना मिश्रमा फर्कियो भनेको छ। अब यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ युसुफको त्यहाँ मिश्र देशमा धेरै अब महत्त्वपूर्ण कामहरू थियो। उनी चाहिँ एउटा सेकेन्ड एउटा भनौँ राजा जस्तो, एउटा प्राइम मिनिस्टर जस्तो थियो र उसले परमेश्वरले उसलाई धेरै काम दिनुभएको थियो मिश्र देशमा है। अनि उनी फेरि पनि फर्केको हामी पाउँछौँ, किनभने उसले चाहिँ अब आफ्नो मालिकलाई के भनेको हुन्छ भने हामीलाई मिश्र कनान देशमा जान दिनुहोस्, हामी फेरि पनि फर्केर आउँछौँ भनेर अनुमति मागेको हुन्छ। अनि त्यही अनुसार मालिकले उसलाई त्यो भनौँ अनुमति दिन्छ, उनी जान्छन् दफन गरेर अनि उनी फेरि फर्केर आउँछन्। उनले आफूले बोलेको कुरामा पनि पुरा गरेको हामी पाउँछौँ। अनि त्यो कुराबाट पनि उसले परमेश्वरलाई आदर दिन, महिमा दिन चाहेको हामी यहाँबाट बुझ्न सक्छौँ है त। हुन्छ, आज हामीले विशेष गरी 14 पदसम्म पढेका छौँ। भोलि प्रभुको इच्छा भयो भने 15 पददेखि तल पढ्न सक्छौँ। तपाईँहरूलाई अहिलेसम्म कुनै पनि प्रश्नहरू भएमा सोध्न सक्नुहुन्छ है त। ल, आजको क्लासलाई मैले यहीँसम्म राख्न चाहेँ। तपाईँहरूको कुनै पनि प्रश्नहरू छ, अहिले नबुझेको कुराहरू छन् भने सोध्न सक्नुहुन्छ।